यतिखेर हाम्रो बीचमा महेन्द्र राय यादव हुनुहुन्छ, पूर्व मन्त्री र माओवादी केन्द्रका नेता। महेन्द्र राय यादवजी,
हजुर,
तपाईँलाई माओवादी केन्द्रको नेता भनेर भन्दा त आपत्ति छैन
सांसद भन्दा ठिक छ, नेता नबनाऊ,
होइन? तपाईँ त माओवादीमा गइसक्नुभयो त,
माओवादीको सांसद बनाऊ।
माओवादीको सांसद हो र पार्टी पनि विलय गरिसक्नुभयो त माओवादीमा फेरि।
होइन, पार्टी विलय भएको छैन, पार्टी हाम्रो छुट्टै छ होइन। पार्टीको अहिले हाम्रो केन्द्र कमिटी सबै छुट्टै छ। नेकपा माओवादी केन्द्रसँग हाम्रो होइन तीन बुँदे सहमति भएको छ। नेकपा माओवादीले होइन पत्रचार गरेको छ, हामी महाधिवेशनबाट नामको टुङ्गो लगाउँछौँ, कम्युनिस्ट पार्टी समाजवादी राख्छौँ, त्यसपछि हाम्रो एकता हुन्छ भन्दाखेरि हाम्रो पार्टी छुट्टै छ, दलमा हामी छौँ।
होइन, तपाईँको पार्टी छ र तपाईँको पार्टी त बाबुराम भट्टराईको पार्टी होइन र?
कहाँ बाबुरामको पार्टी? बाबुरामले नाम आँखा राख्नुभयो, हाम्रो अहिले सर्वोच्च अदालतको मुद्दा चलेर बाबुरामसँग कृत्य जालसाजी बाबुरामजीले गर्नुभयो, अदालतमा अहिले मुद्दा चलेको छ, चैत वैशाख 12 गते मुद्दा त्यति छ भन्दाखेरि हाम्रो त अदालतमा मुद्दा छ। त्यसैले हाम्रो पार्टी अहिले पनि छ, नेपाल समाजवादी पार्टी अहिले पनि हाम्रो नाम छ
तर नेपाल समाजवादी पार्टीको केन्द्रीय अध्यक्ष त डाक्टर बाबुराम भट्टराई हो नि त, पार्टीको अध्यक्ष त बाबुराम भट्टराई हो नि त। अहिले
होइन। हाम्रो विधानमा ऋषिजी दुई पार्टीको अध्यक्षको व्यवस्था थियो। बाबुराम एउटा पार्टीको होइन नेपाल समाजवादी जनशक्ति नाम राख्नुभयो, हामीले चाहिँ नेकपा नेपाल समाजवादी पार्टी भएर बाबुरामजीले कृत्य जालसाजी गर्नुभयो, निर्वाचन आयोगमा निवेदन दियो, निर्वाचन आयोगले सिफारिस गर्यो, अहिले चाहिँ सर्वोच्च मुद्दा चलिरहेको छ। त्यस कारण नेपाल समाजवादी पार्टी हाम्रो माओवादीसँग होइन एकताको महाधिवेशन जुन दिन हुन्छ त्यो दिन नाम परिवर्तन हुन्छ अनि हाम्रो पार्टीको एकता हुन्छ।
नाम परिवर्तन हुन्छ
हुन्छ, प्रचण्डले होइन निर्णय नै गर्नुभएको छ नि, पदाधिकारी बैठकबाट तीन बुँदे सम्झौता भएको छ, उताबाट 3 जना यताबाट हामी 3 जना भन्दाखेरि हामी त विश्वास छौँ कि नेकपा माओवादीले केन्द्रले अब नाम परिवर्तन गर्छ।
होइन, केन्द्रले नाम परिवर्तन गर्छ कि पार्टी नै सकिन्छ?
के को पार्टी सकिन्छ? हाम्रो पार्टी के सकिन्छ र?
होइन, तपाईँको पार्टीको अस्तित्व छ राष्ट्रिय राजनीतिमा महेन्द्र राय यादवजी?
यसो छ कि पार्टी हाम्रो छ, राष्ट्रिय राजनीतिमा हामी नेकपा माओवादी केन्द्रको संसदीय दलको सदस्य छौँ। किनकि हामीले चुनाव चिन्ह लिँदाखेरि त्यति बेलाको दुई पार्टी मिलेर चुनाव चिन्ह लिएर जुन पार्टी ठुलो हुन्छ त्यसको सदस्य हुन्छ, त्यो कानुनी व्यवस्था हो। त्यही हिसाबले संसदीय गतिविधिमा नेकपा माओवादीसँग छौँ र छुट्टै पार्टीको हाम्रो सङ्गठन विस्तार प्रवेश कार्यक्रम हाम्रो भइरहेको छ होइन। त्यस कारणले हाम्रो पार्टी छुट्टै, हाम्रो छुट्टै अस्तित्व छ। एकताको महाधिवेशन एकताको नाम परिवर्तन गरिसकेपछि हामी माओवादीसँग एकता गर्छौँ।
त्यसो माओवादीसँग एकता गर्ने, प्रचण्डसँग सहकार्य गरेर जाने सहमति भइसक्यो होइन?
त्रिभुवन सहमति भएको छ, लिखित रूपमा भएको छ।
तर माओवादी र तपाईँहरूको सहकार्य लामो समय जाँदैन भन्छ नि मान्छेहरू। तपाईँ पनि स्वार्थी हुनुहुन्छ, किन भन्दाखेरि तपाईँ
होइन, हाम्रो लामो समय जान्छ, हाम्रो वैचारिक सैद्धान्तिक हिसाबमा कुरा मिलिसकेको छ, कुनै फरक छैन, सङ्गठित रूपमा हाम्रो कुरा मिलिरहेको छ। र मधेसको मुद्दा र माओवादीको मुद्दा हाम्रो मिल्दोजुल्दो हो। मधेसको पहिचानको मुद्दामा मधेस प्रदेशमा माओवादीले मतदान गरेका छन्, त्यस कारणले पहिचान र अधिकारको लागि माओवादीको आन्दोलन क्रान्तिबाट मधेस पूरक रूपमा आएको छ। र मधेसवादी दलहरूको अहिले जुन प्रकारको स्थिति छ, व्यथितिको स्थिति छ होइन, मधेसवादी दलहरू अब क्षयकरणतिर गइरहेको छ। त्यस कारणले यो देशमा संविधान बचाउनको लागि र संविधानमा सहमति गराउन नेकपा माओवादी पार्टी चाहिँ बलियो हुनुपर्छ र हामी संविधान बचाउनको लागि नेकपा माओवादीसँग हामी एकता गरिरहेका छौँ। यो उपलब्धिलाई संस्थागत गर्नको लागि, यो उपलब्धिलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि अहिले मधेसको आन्दोलन, आदिवासी, थारू जनजाति, मधेसी यो सबैको होइन आन्दोलनको मुख्य रूपमा अहिले नेकपा माओवादी एउटा प्रगतिशील पार्टी हो, एउटा सत्रबाट शान्तिपूर्ण आन्दोलन हो। त्यस कारणले अहिले देशभरि अहिले माओवादीको एउटा लहर चलेको छ, स्थानीय चुनावदेखि लिएर अहिलेसम्म एउटा लहर चलेको छ। मलाई चाहिँ कि आउने दिनमा नेकपा माओवादी पार्टी एउटा रूपान्तर र परिवर्तनको दिशातिर अगाडि बढ्छ। नेपाली जनताको विश्वास र भरोसाको पार्टी छ, रहनेछ, मलाई विश्वास छ। त्यो हिसाबले यो पार्टी अगाडि बढ्छ।
होइन, तपाईँको पार्टीको कुरा गर्दा, माओवादी केन्द्रको कुरा गर्दाखेरि देशमा प्रतिपक्षी दल होइन, अहिले प्रतिपक्ष दलले जनताको कुरा काहीँ पनि गर्दैन, जनताको विषयवस्तुमा बोल्दैन, जनता समस्यामा छन्, महँगी बढेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ हौ महेन्द्र यादवजी?
होइन, यसो छ कि अब नेकपा माओवादी केन्द्र दलको हिसाबले त्यहीँबाट सबै कुरा हुन्छ होइन। अस्ति पनि दलीय हिसाबमा होइन प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने कुरा भयो दलको हिसाबले होइन। पार्टीको बारेमा त छुट्टै हाम्रो आफ्नो अस्तित्व जति छ त्यति त हामी बोलिरहेका छौँ, गरिरहेका छौँ। यो देशमा होइन यो सरकार भयो, जुन प्रकारको जुन उद्देश्यले यो सरकार बनेको छ, दुईटा ठुलो दलले बनेको छ, सबै नेपाली जनताले दुईटा ठुला दल बन्नु हुँदैन थियो, बनिसकेपछि यसले चाहिँ अब देशमा डेलिभरी दिनुपर्दछ।
देशमा शान्तिको व्यवस्था, सुरक्षाको व्यवस्था गर्नुपर्ने हुन्छ। यो सरकारले अहिले जुन प्रकारको होइन प्रतिपक्षको हिसाबले हाम्रो भूमिका भनेको यो देशमा होइन स्थिरता छ, राजनीतिक जुन प्रकारको होइन शान्तिको जुन प्रकारको महँगी बढेको छ, जुन प्रकारको अहिले जुन प्रकारको बेस्थितिको स्थिति छ, स्थितिमा ल्याउनको लागि अब मलाई चाहिँ नेकपा माओवादी केन्द्रबाट यो कुराहरू सबै हामीले जग्गा जग्गाको हाम्रो अध्यक्षले उठाइराख्नु भएको छ, सबै ठाउँमा उठिरहेको छ, हामी खबरदारी गरिरहेका छौँ। यो सरकारलाई सहयोग गर्न पनि तयार छौँ। सरकारले एउटा सही राम्रो काम गर्छ भने, रचनात्मक काम गर्छ भने सहयोग हुन्छ होइन। बेस्थितिको स्थितिलाई स्थितिमा ल्याउनको लागि हाम्रो पार्टी खास गरिकन यो संसदीय दलबाट र पार्टीबाट, हाम्रो आफ्नो पार्टीबाट हामी पनि सहयोग गर्न यो सरकारलाई तयार छौँ। कुरा पनि उठाउँछौँ, सरकारलाई अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
तर मधेसमा जनताहरू पीडामा छन्, तपाईँलाई मतलब छैन। जाडो बढेको छ, चिसिएको छ मौसम जताततै, उनीहरू समस्यामा छन्, न्यानो कपडा पनि पाएका छैनन्, हुस्सु लागेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ हौ महेन्द्रजी?
अहिले यो जाडोमा हामीले आफ्नो निर्वाचन क्षेत्रमा 2000 कम्बल वितरण गऱ्यौँ। पत्ता लगाउनुहोस्, ब्रह्मपुरी गाउँपालिकामा र वर्षा गाउँपालिकामा हामीले 2000 कम्बल वितरण गऱ्यौँ। अरू कम्बलहरूको माग बढिरहेको अवस्थामा हामीले कतै दाताबाट खोजिरहेका छौँ। कुनै दातालाई दिनु हो भने हामी ती गरिब जनताहरूको लागि अगाडि गर्छौँ र स्थानीय तहबाट यसमा होइन दाउराको व्यवस्था होइन स्थानीय सरकारले गरिरहेको छ। स्थानीय सरकारले पनि हाम्रो निर्वाचन क्षेत्रमा सम्पूर्ण मधेसमा गर्नुपर्ने काम हो, गर्छ। मलाई स्थानीय सरकार तत्कालिक सबै होइन जाडोमा होइन गरिब जनतालाई विपन्न समुदायलाई चाहिँ गर्ने काम भइरहेको छ।
अब वर्तमान सरकारको कुरा गर्दाखेरि यो सरकार कति सफल माओवादी केन्द्रको दृष्टिकोणमा? तपाईँ त माओवादीको नेता
होइन, यो सरकार भनेको जुन उद्देश्यको लागि बनेको छ नि, त्यो उद्देश्य त अहिले पूर्ति भएको छैन। संविधान संशोधनको कुरा ल्याएको छ, त्यो अगाडि बढेको छैन। हामी चाहन्छौँ कि संविधान संशोधनमा यो सरकारले सहमतिको आधारमा संविधान संशोधन बढोस्, अगाडि गरोस्। दोस्रो, जुन दुई दलले जुन उद्देश्यले बनाएको छ नि यो देशमा राजनीतिक स्थिरताको अगाडि बढोस्। र मलाई जुन प्रकारको स्थिति दलको देखिएको छ, यो दलको स्थिति हेर्दाखेरि बडा बडा कठिन अवस्था लाग्छ। अहिले त्यो भुटानी शरणार्थीको मुद्दा र ती बन्दुकको मुद्दाहरू, अन्य मुद्दाहरू जुन अहिले एमाले र काङ्ग्रेसले त्यो मुद्दाहरूमा अहिले जुन प्रकारको देखिएको छ, यी सवालहरूमा अहिले सरकारले गतिविधि अगाडि बढाइरहेको छैन। त्यस कारण यो सरकारको आयु धेरै लामो छैन। यो सरकार आफै बनेको छ, यो सरकार कारणले ढल्छ
होइन, काङ्ग्रेस एमाले गठबन्धन हो, दुईटै मतको सरकार कसरी ढल्छ मलाई बताउनुहोस् त।
होइन, उहाँहरूको आफ्नै कारणले, यो स्वार्थको कारणले बनेको छ, कुनै देश र राष्ट्र हितको लागि बनेको छैन। यो सरकार जुन उद्देश्यको लागि बन्यो त्यो उद्देश्य पूर्ति हुँदैन, यो सरकार आफै ढल्छ कि। यो कुनै नेचुरल वैचारिक र सैद्धान्तिक
होइन, जनताको लागि काम गरेको छैन सरकारले, डेलिभरी दिएको छैन, भ्रष्टाचारले कारवाही गरेको छैन, सहकारी ठगी प्रकरणमा त सरकारले एक्सन लियो नि त।
होइन, ठिक छ। अरू जुन प्रकारले गर्नुपर्ने त्यो प्रकारको गरिरहेको छैन नि। अरू त्यो भित्रमा धेरै धेरै मान्छेहरू छन् होइन, काङ्ग्रेस र एमाले भित्रमा धेरै सहकारीमा छन्। जुनसुकै पार्टीको होस्, गरिब जनताको पैसा हिँडा बिना गरेको छ भने सबैले गम्भीरताको साथ यो सरकारले काम अगाडि बढाइरहेको छैन। बढाउनु पर्छ भने जनताको माग हो, सुशिक्षित जनताको माग हो, सहकारीमा ठुलो होइन अपचलन भएको छ। त्यस कारणले यी सबै सरकारले होइन गर्छ। सरकारले राम्रो काम गर्छ भने ठिक छ, सरकारले राम्रो काम अहिलेसम्म गर्न सकिरहेको छैन। यो सरकार आफै आफै आफ्नै कारणले बनेको छ, आफ्नै कारणले जान्छ। स्वार्थको, दुईटै पार्टीको केही स्वार्थको कारणले, केही रक्षाको लागि बनेको सरकार यो आफ्नै कारणले बनेको छ, आफ्नै कारणले जान्छ।
होइन, यो सरकारले अनुसन्धानको कुरा गर्दा सहकारी ठगी प्रकरणमा तपाईँलाई थाहा छ, रवि लामिछाने विरुद्धको अनुसन्धानको प्रतिवेदन आज पेश गरिँदैछ होइन, र सम्पत्ति शुद्धिकरणमा बलियो प्रमाणहरू पनि बाहिर आएको छ।
ठिक छ,
रविजीको खातामा 21 करोड आएको पुष्टि भएको छ।
ठिक छ। होइन, कानुनी राज्यमा कानुनको महत्त्व हुनुपर्छ र अदालत जुन प्रकारको न्याय निरूपणको लागि प्रक्रिया अगाडि बढ्छ त्यो ठिक छ। त्यसमा अब रविजीको पार्टीले होइन अहिले सभापति हुनुहुन्छ होइन, रविजीको पार्टीले यसरी अदालतलाई प्रभाव पार्ने, यसरी चाहिँ होइन यसरी नारा जुलुस गर्ने, यो त व्यवहार ठिक छैन नि, यो गर्नु हुँदैन। जुन पार्टीले आफै सुशासनको कुरा गरेर पार्टी निर्माण गर्ने, समाजमा होइन शान्ति स्थापना गर्ने, समाजको न्याय, सामाजिक न्याय दिने पार्टीको आधार जुन थियो त्यो त भत्कियो अब होइन। त्यस कारण यो स्वतन्त्र पार्टीले जुन प्रकारले आयो त्यसरी हावामा आयो, हावामा जान्छ यो पार्टी। यसको कुनै न मूल्य छ, न मान्यता, न कुनै सिद्धान्त छ। यिनीहरूको जुन गतिविधि हेऱ्यो होइन, गरिब जनता, जो गरिब जनता होइन एउटा मकै पोलेर खायो खोलेर पैसा जम्मा त्यसको पैसा चलन गर्छ भने कति ठुलो अपराधी हो भने। त्यसमा कानुनको राजमा गर्नुपर्ने हो, गर्छ, न्याय पाउँछ जनताले, गरिब जनताले पैसा पाउँछ। सरकारले दिलाउनु पर्ने काम त सहकारीको न हो। खर्बौँ खर्बौँ रुपियाँ अहिले सहकारीको होइन, यसले विचलन भएको छ होइन। ती सबै पैसा अहिले सरकारले गरिब जनताको पैसा चाहिँ दिलाउनु पर्छ भने सरकारको प्रमुख काम हो, सरकारले गर्छ भने।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दा प्रतिशोध साधियो भनेर तपाईँहरू पनि भन्नुहुन्छ, प्रचण्ड पनि त्यही भन्नुहुन्छ। फेरि
होइन, अब सुन्न, कसले के भन्छ भने आफ्नो ठाउँमा होला होइन। प्रतिशोधको हिसाबले देशमा कानुनी व्यवस्था छ, त्यत्रो संसदबाट होइन समिति बन्यो, त्यसमा उहाँको पार्टीको पनि हस्ताक्षर छ होइन, प्रमाण छ, पुलिसको अनुसन्धानबाट भयो, अदालतबाट, अब जो फैसला हुन्छ। विगतमा त धेरै मन्त्रीहरूको भयो नि, कहाँ यसरी भयो? खोमबहादुर खड्काको भयो, गोविन्दराज जोशीको भयो, उहाँहरू कहाँ नाराज हुनुहोस् यसरी गर्नुभयो? कहाँ यसरी एउटा व्यक्तिको पछाडि लागेर यो जनताको प्रति त अन्याय हुन्छ नि। यसरी कसैले बोल्दा होइन, कानुन राजमा त हुन्छ नि, कानुनमा जान्छ नि मान्छेलाई त्यो स्वतन्त्र रूपमा होइन अदालतले काम गर्न दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ, मेरो आफ्नो धारणा हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि मन्त्रीहरूले काम गर्न थालेका छन् होइन, काङ्ग्रेस एमाले गठबन्धनका मन्त्रीहरूले। जस्तो अब केही मन्त्रीहरूको नाम लिँदाखेरि तपाईँले चाहिँ कुन मन्त्रीले कति राम्रो काम गरेको छ?
होइन, अब मन्त्रीहरूले आफ्नो जुन बजेट छ, जुन योजना छ, त्यो अनुकूल होइन यो देशमा होइन काम जो बजेट छ होइन, आवश्यक त धेरै बजेटको बजेटै छैन होइन, त्यो पुरानै बजेटको निर्भरता हुन्छ। बजेटकै अभाव छ अहिले देशमा। यत्रो बाढी पीडित आयो, त्यहाँ सरकारले काम गर्न सकिरहेको छैन, सडकहरू मर्मत भइरहेको छैन। अहिले मान्नुहोस् न, यो देशमा यत्रो होइन भुइँचालो आयो रुकुम रोल्पामा, अहिले खोइ सरकारले त्यहाँ होइन विद्यालयदेखि होइन घरदेखि छरदेखि कोही काम अगाडि बढाइरहेको छ। त्यस कारणले सरकारसँग होइन बजेट छ, ठेकदारहरूको पैसा अहिले पाइरहेको छैन भन्दाखेरि सरकार आर्थिक रूपमा होइन गम्भीर सङ्कटमा फसेको कारणले जति होइन विकास हुनुपर्ने जनताको चाहना आकाङ्क्षा त्यो अनुकूल होइन सरकारले गरिरहेको छ। त्यसमा मन्त्रीहरू आफ्नो जिम्मेवारी छ, आफ्नो परिवार जिम्मेवारी हुन्छ र प्रभावकारिता हुन्छ, आफ्नो एक्सेस बजेटमा होइन मन्त्रीहरू त राम्रो काम गरिरहेको छ जस्तो लाग्छ।
जस्तो ऊर्जा मन्त्रीको कुरा गर्न चाहन्छु दीपक खड्काले, उहाँले एउटा कदम चाल्नु भएको छ, नेपालको बिजुली छ नि अब भारतलाई बेच्ने होइन, त्यसपछि बङ्गलादेशलाई बेच्नको लागि उहाँले सम्झौता गर्नुभयो र अब चाहिँ हाइड्रो पावरको छ नि ऊर्जाको कुरा गर्दाखेरि अब नि तपाईँलाई थाहा छ विपन्न वर्गलाई, गरिब जनतालाई सेयर दिने
होइन, ठिक छ। विगतमा सामान्य प्रधानमन्त्री प्रचण्ड जाँदाखेरि 10,000 मेगावाटको कुरा भयो, 40 मेगावाट प्रधानमन्त्रीकै समयमा हो होइन, त्यही कुराका निरन्तरता हो। विपन्न वर्गलाई होइन दिन्छ भने त्यो राम्रै कुरा हो। अहिले पनि 20 मेगा
होइन, विपन्न वर्गलाई सेयर दिने क्या, अब गरिबलाई दिने, निमुखा जनतालाई दिने हाइड्रो पावरका सेयरहरू।
ठिक छ होइन, 20 युनिट अहिले पनि गरिब जनताको लागि होइन माफै गरिएको छ होइन 20 युनिटसम्म। त्यस कारणले गरिब जनतालाई दिन्छ भने त राम्रै कुरा हो। गरिब जनतासँग पैसा त हुनु पर्यो, सेयर दिन्छ भने राम्रै कुरा हो।
के जनताले सेयर पाउने भयो नि त, अब जनताले अपनत्व पाउने भयो नि त हाइड्रो पावरमा होइन।
देशको जनताको ठिक छ, होइन त राम्रो हो, सबै नेपाली जनताले पाउन्। जोसँग साधन स्रोत छ त अहिले पनि छँदैछ त्यसमा सेयर होल्डर। गरिब जनताले अब पैसा नतिरिकन हो कि गरिबको नाउँमा परिचय पत्रको आधारमा हो?
होइन, पैसा नतिरिकन, पैसा तिर्नु परेन उनीहरूले, निःशुल्क पाउने।
अन्त निःशुल्क गरिबको परिचय पत्र वर्गीकरण त गर्नुपर्ने गरिबको हो। यहाँ गरिब कति प्रतिशत छ र परिचय पत्र बनाउनु पर्यो। त्यस्ता होइन गरिबहरू, निपुखा जनताहरू होइन, जसको कुनै देशमा होइन आय स्रोत छैन, जग्गा जमिन छैन होइन, त्यो श्रममा बाँचेर त्यस्ता श्रमिक जनताको पहिचान गरिदिँदा त राम्रो हुन्छ। फेरि त्यसको त सीमा एरिया छ, पहाडमा छ। हाम्रो त सबै विद्युती निर्माण हुने त सबै पहाडमा छ। त्यहाँको जनताले अहिले पनि 5% त्यो गाउँपालिकाले अहिले पनि पाइरहेको छ विकास निर्माण, त्यसबाट फाइदा हुनेमा होइन। त्यस कारणले गरिब जनताले दियो भने त्यो राम्रो काम हो, यो गरेको त ठिकै छ।
त्यसमा अर्को प्रसङ्ग जोड्न चाहन्छु जहाँ जाँदै तपाईँले भन्नुभयो काङ्ग्रेस एमाले गठबन्धन सरकार ढल्छ भनेर भन्नुभयो। अब काङ्ग्रेस माओवादीको बिचमा समीकरण गठबन्धन नयाँ सरकार बन्नको लागि पहल भइराखेको छ।
छैन, हामीले के भनेका छौँ भने नेकपा माओवादी केन्द्रले अब सरकारतर्फ हेर्नु हुँदैन। यो अब 84सम्म सङ्गठन बनाएर एक्लै चुनाव लड्ने स्पिडमा जानुपर्छ। जुन प्रकारले यो सरकार दुइटै काङ्ग्रेस एमालेको बनेको छ, अपार बहुमत छ, यो सरकार आफ्नै कारणले ढल्छ। त्यस कारणले नेकपा माओवादी केन्द्रले यो सरकार ढाल्नको लागि केही गर्नु पर्दैन, खबरदारी मात्र गर्दा पुग्छ होइन। त्यस कारणले यो सरकार आफ्नै कारणले असफल हुन्छ र ढल्छ, त्यो हामी भनिरहेका छौँ। हामी सरकारको ढाल्ने र सरकार बनाउने पक्षमा छैनौँ, जान पनि जाँदैनौँ।
त्यसो भए तपाईँहरू नयाँ सरकार बनाउने पक्षमा हुनुहुन्न, गठबन्धन बनाएर जाने काङ्ग्रेस माओवादीको बिचमा सहकार्य हुँदैन।
होइन, यत्रो सुन्नुहोस् न, यत्रो अब गठबन्धन बन्यो, यत्रो पार्टीहरूलाई होइन गठबन्धन बनाएर 2 वर्ष होइन 18 महिना होइन प्रधानमन्त्रीजीले होइन प्रचण्डजीले चलाउनु हो, त्यो जुन उद्देश्यको लागि होइन थियो कि होइन भ्रष्टाचारीहरूलाई यत्रो होइन कारवाहीको विषयमा, विकास निर्माणको बारेमा, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको सवालमा जुन प्रकारको उहाँको भूमिका थियो र खास गरिकन यो भुटानी शरणार्थी अन्य अन्य होइन भ्रष्टाचारी कारवाहीको लागि नै उहाँ सरकार उहाँलाई छोड्नु पर्यो, सबैले बचाउको लागि नै राष्ट्रिय सम्झौता गरेको छ 7 बुँदा। त्यस कारणले हाम्रो पार्टीको अहिले पनि त्यही बुँदाहरू जुन होइन सरकारले विगतमा उठाए तर अहिले अधुरा छ, त्यही मुद्दाले लिएर अगाडि जाने यो सरकार होइन, त्यसैबाट सफलता त्यसैबाट सरकार आफै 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 बुझे चल्छ, हामीले केही गर्नु पर्दैन। यो सरकार बनेको होइन केही स्वार्थको लागि, स्वार्थ पुरा भएन, केही काम गर्न सकेन भने आफै ढल्ने हो, त्यसमा हामीले केही गर्नु पर्दैन।
Thank you so much Mahendra Yadavji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धन्यवाद ऋषिजी, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,